हे हतार छ अङ्गालो कस्नलाई, तिम्रै काखमा आएर बस्नलाई, स्याङ्जालीलाई नभन जाली।
हे हल्का कमाई गर्ने त चाहिन्छ, त्यसै काखमा बस्न कहाँ पाइन्छ।
हे हाम्रो जोडी उत्कृष्टै बन्छ नि, यस्तै छोरो जन्माउने मन छ नि, स्याङ्जालीलाई नभन जाली।
हे सजिएसी सिन्दुर र चोरामा, सबै रहर गरिदिन्छु पुरामा।
गाउँ छोडेर छरियो सहरमा, मिठो खाने राम्रो लाउने रहरमा, न त मलाई सुख भयो न त मलाई चैन। गाउँको बारी बाजै रह्यो गैरी खेत नि बाजै छ, अब मलाई यो सहरमा बस्ने मनै छैन। गाउँ छोडेर छरियो सहरमा, मिठो खाने राम्रो लाउने रहरमा, न त मलाई सुख भयो न त मलाई चैन। गाउँको बारी बाजै रह्यो गैरी खेत नि बाजै छ, अब मलाई यो सहरमा बस्ने मनै छैन। हो अब मलाई परदेशमा बस्ने मनै छैन। बुढा भएका बाबुआमा गाउँमा छन्, सहरमा रम्दैन मेरो मन, अब मलाई यो सहरमा बस्ने मनै छैन। गाउँको बारी बाझै रह्यो गैरी खेत नि बाझै छ, अब मलाई यो सहरमा बस्ने मनै छैन। बुढा भएका बाबुआमा गाउँमा छन्, सहरमा रम्दैन मेरो मन, अब मलाई यो सहरमा बस्ने मनै छैन। न त मलाई सुख भयो न त मलाई छैन, अब मलाई यो सहरमा बस्ने मनै छैन। हो अब मलाई यो सहरमा बस्ने मनै छैन। बिसमुरी धान फल्ने खेत बाजै छ, गाउँघरको सम्झना ताजै छ, न त मलाई।
सुख भयो न त मलाई छैन। गाउँको बारी बाजै रह्यो गैरी खेत नि बाजै छ। अब मलाई यो सहरमा बस्ने मनै छैन। बिसमुरी धान फल्ने खेत बाजै छ, गाउँघरको सम्झना ताजै छ। न त मलाई सुख भयो न त मलाई छैन। गाउँको बारी बाजै रह्यो गैरी खेत नि बाजै छ। अब मलाई यो सहरमा बस्ने मनै छैन। गाउँको बारी बाजै रह्यो गैरी खेत नि बाजै छ। अब मलाई परदेशमा बस्ने मनै छैन हो। अब मलाई परदेशमा बस्ने मनै छैन हो। अब मलाई यो सहरमा बस्ने मनै छैन।
जोरदार ताली दिउँ अत्यन्तै प्रिय कलाकार ज्योति न्यौपानेको वर्तमान समसामयिक यो देशको अवस्थालाई उजागर गरेर बनाइएको यो गीत उहाँको आफ्नै सिर्जनासँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब र पेज मार्फत संसारभरिबाट इन्द्रेणीमा जोडिनुभएका दर्शक अनि यहाँ स्टुडियोमा मेची महाकाली हिमाल तराई अनि विश्वभरिबाट आउनुभएका सबैलाई हार्दिक हार्दिक स्वागत छ। संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी, अग्रलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन, हरेक दिन माटोमा एकछिन भन्दै इन्द्रेणीको अभियान हाम्रो सांस्कृतिक पहिचानसँग आज हामी अगाडि बढिरहेका छौँ। कहिले स्टुडियोबाट त कहिले बस्ती बस्तीबाट इन्द्रेणीको यो अभियान निरन्तर जारी छ तपाईँहरूको साथमा। यो कार्यक्रम कृपया सेयर गर्नुहोला, लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। यो यहाँहरूलाई म विनम्र अनुरोध गर्छु। यहाँ आउनुभएका प्रत्येकले मात्रै इन्द्रेणी.com युट्युबमा गएर सेयर गरिदिनु भयो भने धेरै कहाँ पुग्नेछ। अमृता लामिछानेलाई जोरदार ताली। लोकदोहोरी क्षेत्रको अति प्रिय गायिका मेरो प्यारो बहिनी अमृता, दीपक घिमिरे, दिलीप खड्का, भक्तबहादुर देउवा, दीपक केसी अनि मन्जु कणेल, टिका खनाल लगायत हाम्रो नवीन सिग्देल, हाम्रो मिलन सापकोटा अनि नारायण आचार्य मार्टिन, अशोक चौधरी, लोकेश पुजारा, त्यसै गरी दिलबहादुर देउवा, खुम्बहादुर डाँगी, हिमा साई, निगुर शेर्पा अनि कुशल कणेल लगायत प्रतिमा कणेल सबैलाई सम्झिँदै छत्रबहादुर साई र कृष्ण गन्धर्व, कृष्ण गुरुङ र जुजु गुरुङ माथि बस्नु भएको छ बजाउन, हाम्रो रूपक गिरी र चन्द्र खड्का अनि अर्जुन पोखरेल। आज विशेष गरी श्रीराम दाई र खुमबहादुर ज्योतिलाई साथ दिनुहुनेछ भने हाम्रो मनमाया आइबार कृष्ण बजगाई अमृता लामिछानेलाई अनि यो सानो नानीले पनि साथ दिनुहुनेछ। यहाँलाई धेरै धन्यवाद। बाल कलाकार जिया भूषाल सहितको यहाँ आउनुभएका सबैलाई धन्यवाद। ज्योति भाइ, तपाईँले भर्खरै बनाएको गीत होइन?
हजुर हो, यो चाहिँ
तपाईँले गाउँ छोडेको कति वर्ष भयो?
म 25 वर्ष भयो दाइ। बिसमुरी धान फल्ने खेत बाँझै छ, गाउँघरको सम्झना ताजै छ।
म परार गएको थिएँ नि तपाईँको घरमा, छतैबाट हेरेको थिएँ तल खेत होइन, याद छ नि?
हो, जानुभएको थियो। हो दाइ, हो, यस,
पारिपट्टि खुमन अधिकारीको, वारिपट्टि तपाईँको होइन?
हो त एकदमै। म यति खुसी भएँ कि दाइ चाहिँ मेरो घरमा पुगेर मलाई त्यहाँबाट भिडियो कल गर्नुभएको थियो, मेरो बुवा आमालाई सँगै राखेर। त्यो जति खुसीको क्षण मलाई कुनै पनि थिएन। मेरो आदरणीय दाइ त्यो मेरो घरमा गएर पाइला टेकेर त्यहाँबाट फोन गर्दाखेरि म यहीँ थिएँ र बुवा आमा पनि यति खुसी हुनुभयो कि भगवान् कृष्ण नै घरमा आउनुभयो भनेर मलाई सधैँ भन्नुहुन्छ र सधैँ सम्झिनुहुन्छ।
अमृता, यहाँलाई स्वागत छ।
धेरै धेरै खुसी लाग्छ मेरो यो माइती घर आइरहन पाउँदा। हजुरहरूको यो माया आशीर्वाद सधैँ यस्तै पाइराखौँ। इन्द्रेणीको सम्पूर्ण टिमहरूलाई धेरै धेरै माया सम्मान व्यक्त गर्न चाहन्छु। सँगै यहाँ उपस्थित हुनुभएको सबैजना दर्शकवृन्दहरूलाई पनि धेरै माया छ।
ज्योती न्यौपाने हुनुहुन्छ तपाईँसँग भिड्न।
हजुर।
एउटा भर्खरै पनि तपाईँले गीत निकाल्नु भएको छ, एउटा टुक्का मात्रै गाउनुहोस् न।
नियालेर हेरिसके संसारको चित्र, सबैभन्दा खुसी भेटे आफ्नै मनभित्र भन माया। धनैले खुसी धन माया, मनैले खुसी मन माया, धनैले खुसी धन माया, मनैले खुसी मन माया। ए तिमी केमा खुसी छौ भन माया, तिमी केमा खुसी छौ भन माया।
यो मेरो आजभन्दा लगभग 20 वर्ष अगाडि मैले सिर्जना गरेको गीत खुमन अधिकारी र विष्णु माझीले गाउनुभएको, मेरो लय शब्दमा एकदमै सबैले रुचाइदिनु भएको र मलाई ज्योती न्यौपाने भनेर लोक सङ्गीत क्षेत्रमा चिन्नु भएको गीत स्याङ्जालीलाई नभन जाली सायद यहाँहरू सुन्नु भएको छ होला, पुरानो पनि हो।
हे इन्द्रेणीको यो पहिलो भेट, हाँसौ बोलौ खोलेर मन पेट, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। यो पहिलो भेट हाँसौ बोलौ खोलेर मन पेट, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली।
हे न त बोयफ्रेन्ड न मेरो कोही छैन, हाँसौँ खेलाम रिस गर्ने कोही छैन। झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, तिम्रो पनि दिलमा ठाउँ खाली, लैजाऊ मलाई सिन्दुरै हाली। न मेरो कोही छैन, हाँसौँ खेलाउँ रिस गर्ने कोही छैन, झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, तिम्रो पनि दिलमा ठाउँ खाली, लैजाऊ मलाई सिन्दुरै हाली। झापालीलाई नभन जाली, तिम्रो पनि दिलमा ठाउँ खाली, लैजाऊ मलाई सिन्दुरै हाली।
हे सुनेको थिएँ तिम्रो त बेभाको, बोयफ्रेन्ड पनि नहुने के भएको, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। तिम्रो त बेभाको बोयफ्रेन्ड पनि नहुने के भएको, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली।
हे साँचो माया नपाइने किन्नलाई, फुर्सद छैन लभ गर्दै हिँड्नलाई। झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, तिम्रो पनि दिलमा ठाउँ खाली, लैजाऊ मलाई सिन्दुरै हाली। नपाइने किन्नलाई फुर्सद छैन लभ गर्दै हिँड्नलाई, झापालीलाई
किन तिमीले गर्यौ त ढिलो, कि म जस्तो भेटाइनौ गतिलो। स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। गर्यौ त ढिलो, कि म जस्तो भेटाइनौ गतिलो। स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली।
हे जस्ता तस्ता यो ज्यानलाई चाहिएन, भेटाकी थिए नजरै लाइएन। झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, तिम्रो पनि जिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली। यो ज्यानलाई चाहिएन, भेटाकी थिए नजरै लाइएन, झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली। झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली।
हे कहिले स्याङ्जा कहिलेको खस्यौली, बुढी कन्ने भएर बसौली। स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। कहिलेको खसौली, बुढी कन्ने भएर बसौली। स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली।
हे राम्रो मान्छे नपाए साइतमा, बरु म त बस्दिन्छु माइतमा। स्याङ्जालीलाई नभन जाली, झापालीलाई नभन जाली, मेरो पनि जिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली। नपाए साइतमा, बरु म त बस्दिन्छु माइतमा। झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली। झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली।
हे लर्के जोबान फाल त्यसै, यता फेरि बस्या छु म यसै। स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। नफाल त्यसै, यता फेरि बस्या छु म यसै। स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, ते मुठु मायाले रेटिन तिमी जस्तो गतिलाई भेटिन। स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाले। मायाले रेटिन तिमी जस्तो गतिलाई भेटिन। स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाले। स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाले।
हे छन त मन थिएन हुइजना, उस्तै उस्तै भेटियो दुईजना। झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली। थिएन हुइजना, उस्तै उस्तै भेटियो दुईजना। झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली। झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली।
हे तिमी मलाई म तिमीलाई आँट्ने त, बाँकी जीवन सँगसँगै काट्ने त। स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाले। म तिमीलाई आँट्ने त, बाँकी जीवन सँगसँगै काट्ने त। स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाले। स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाले।
हे साँच्चै मेरो मायामा फस्छौ त, के काम गर्छौ कुन ठाउँमा बस्छौ त। झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली। मायामा फस्छौ त, के काम गर्छौ कुन ठाउँमा बस्छौ त। झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली। झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली।
हे मौका मिलो तिमीलाई भेटनी, गीत गाउने सारङ्गी रेटनी। स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाले। तिमीलाई भेटनी गीत गाउने सारङ्गी रेटनी। स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाले।
भुइँमै खानी सडकमै सुतनी, हौ कि फेरि दुई दिनमै छुटनी। स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। सडकमा सुतनी हौ कि फेरि दुई दिनमै छुटनी, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली।
हे गीत गाएर सारङ्गी कस्ने झैँ देखिँदैनौ सडकमै बस्ने झैँ, झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, तेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली। सारङ्गी कस्ने झैँ देखिँदैनौ सडकमै बस्ने झैँ, झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली। झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली।
हे कृष्ण दाईलाई भेटेर आएको, आज एक दिन मागेर लाएको। स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। भेटेर आएको आज एक दिन मागेर लाएको, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली।
हे चिन्छु मैले महँगो कि सस्तो छ, यो मान्छेले झुट बोले जस्तो छ। झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली। महँगो कि सस्तो छ, यो मान्छेले झुट बोले जस्तो छ। झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली। झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली।
हे आज मेरो उठी बास लगाइदियो, सहकारीले दाम जति खाइदियो। स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। उठी बास लगाइदियो, सहकारीले दाम जति खाइदियो, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। स्याङ्जालीलाई नभन जाली, हतार छ अङ्गालो कस्नलाई, तिम्रै काखमा आएर बस्नलाई। स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। अङ्गालो कस्नलाई तिम्रै काखमा आएर बस्नलाई, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली।
हे हल्का कमाई गर्ने त चाहिन्छ, त्यसै काखमा बस्न कहाँ पाइन्छ। झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली। गर्ने त चाहिन्छ, त्यसै काखमा बस्न कहाँ पाइन्छ। झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली। झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली।
हे झुटो कुरो बोल्दिन मैले, पाल्छु तिमीलाई 5 दिनको कमाइले। स्याङ्जालीलाई नभन जाली, लान्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। बोल्दिन मैले, पाल्छु तिमीलाई 5 दिनको कमाइले। स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली।
हे डढाइमा 5 दिनको भन्दा त कि त गर्छौ केही कालो धन्दा त। झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली। 5 दिनको भन्दा त कि त गर्छौ केही कालो धन्दा त। झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली। झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली।
हे जताततै चलाउँदै नाम र दाम, तिमीलाई खुसी बनाउने मेरो काम। स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। चलाउँदै नाम र दाम, तिमीलाई खुसी बनाउने मेरो काम। स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली।
हे फरक खान्न अगाडि सर्दामा यति हिम्मत चाहिन्छ मर्दमा। झापालीलाई नभन जाली, झापालीलाई नभन जाली,
छु तिमलाई सुख र चैनमा, आँसु झर्न दिने चाहिँ छैन म। स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। सुख र चैनमा आँसु झर्न दिने चाहिँ छैन म। स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली।
हे मार्छु फेरि जीवनमा ढाँट गरे, यति भाषी मैले नि आँट गरे। झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली। जीवनमा ढाँट गरे, यति भाषी मैले नि आँट गरे, झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली। झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली।
हे तिमीले आँट्यौ मैले नि आँटे, जुनीभरि कहिले नि नढाँटे। स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। मैले नि आँटे जुनीभरि कहिले नि नढाँटे, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली।
हे मैले त्यसै भनेकै होइन भो, झुट बोल्ने त रगतमै छैन भो। झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली। भनेकै होइन भो, झुट बोल्ने त रगतमै छैन भो। झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली। झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली।
हे हाम्रो जोडी उत्कृष्टै बन्छ नि, यस्तै छोरो जन्माउने मन छ नि। स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। उत्कृष्टै बन्छ नि, यस्तै छोरो जन्माउने मन छ नि। स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली।
गरेसी घुमाउन लान्छु, तिमीले जे जे भन्छौ त्यही म मान्छु। स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। घुमाउन लान्छु, तिमीले जे जे भन्छौ त्यही म मान्छु। स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली।
हे सक्छु बरु मायामा मर्दिन, दुःख दिने काम कहिल्यै गर्दिन। झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली। मायामा मर्दिन, दुःख दिने काम कहिल्यै गर्दिन। झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली। झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली।
हे सँगै सँगै कमाउला धन पनि, तिम्रा रहरहरू के छन् त नि। स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। कमाउला धन पनि, तिम्रा रहरहरू के छन् त नि। स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली।
हे जब पनि त्यही ज्यानको बनाम्ला, अरू कुरा बिस्तारै भनौँला। झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली। म तिम्रो बनाउँला, अरू कुरा बिस्तारै भनौँला। झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली। झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली। झापालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली। झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली।
स्याङ्जालीलाई नभने जाली, यो खुमन अधिकारी र विष्णु माझीले गाएको यो गीतको लय शब्द यो गीतै हो ज्योति न्यौपानेको। उहाँलाई जोरदार ताली दिउँ। ज्योती न्यौपाने र अत्यन्तै प्रिय गायिका अमृता लामिछानेका बिचमा बडा मिठास दोहोरी भयो। ज्योतिजी कस्तो लाग्यो?
म अलिकति नर्भस पनि भएँ। अब यो गीत गाउन छोडेको पनि धेरै समय भयो। पहिला चाहिँ मैले 10 वर्षदेखि दोहोरी साँझमा पनि काम गरेर बिचमा ग्याप भएको कारणले गर्दाखेरि अलिक गाह्रो गाह्रो पनि जस्तो भयो, तर एकदम खुसी लाग्यो। म किन भन्दा पहिलोचोटि हो यो स्टुडियो खोलेपछि, उता हुँदाखेरि चाहिँ मैले गएको थिएँ र यहाँ चाहिँ पहिलोचोटि एकदमै खुसी लाग्यो। म आभारी छु यहाँ सबैजनाप्रति, म आभारी छु। खुसी लाग्यो, यहाँ सबैले साथ दिनुभयो र म यो इन्द्रेणी सम्पूर्ण टिमलाई, सम्पूर्ण वाद्यवादनदेखि लिएर सबैजना, हाम्रो श्रीराम दाई, हाम्रो दाई सबैजनालाई अनि मनमाया बहिनी, त्यसै गरी कृष्ण बहिनी सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। तर मेरो यथार्थ फेरि बिहा भएको छ, छोरछोरी पनि छन्, फेरि यहाँ बुढीले फेरि भोलि बिहान हेरेर फेरि मलाई बुत्ता नहाल्ने।
मेरो पनि भएको छ, मेरो पनि छोरी छैन है।
है रियलमा चाहिँ भएको छ है, फेरि यो गीतमा मात्रै हो, कथाले मात्रै हो।
गीतमा मात्रै हो, हामी सिङ्गल गीतमा मात्रै हो, हामी एकछिन बाहिर निस्क्यौँ भने हामी डबल छौँ।
गाह्रो छ।
धेरै धेरै खुसी लाग्यो, धेरै धेरै माया छ, सम्मान छ मेरो आदरणीय दाई कृष्ण कणेल दाई, प्रतिमा भाउजू हजुरलाई पनि धेरै माया छ। हजुरहरूको माया आशीर्वाद सधैँ यस्तै भरि पाइराख्नु। यो मेरो माइती घर हो, सधैँ आइराख्छु, खुसी लाग्छ। मलाई माया गर्नुहुने सम्पूर्ण इन्द्रेणीलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। आज चाहिँ एकदम रमाइलो भयो, एकदमै अग्रज दाई ज्योती न्यौपाने दाईसँग गाउन पाइयो, खुसी लाग्यो। Thank you so much.
आज बा अमेरिकाबाट आउनु भएको छ, हो कस्तो लाग्यो बा?
राम्रो छ। मेरो विभीषण कुँवर,
विभीषण कुँवर बुवा अमेरिका कहाँ?
म नर्थ क्यारोलिना।
आज कस्तो लाग्यो यहाँ?
एकदम राम्रो लाग्यो।
केही भन्ने मन थियो?
इन्द्रेणी राष्ट्रको धड्कन हो। तपाईँले यसको उचाइमा पुर्याउनु भएको छ। राष्ट्रले धेरै सेवा पाएको छ, गरिबहरूले धेरै सेवा पाएका छन्। आशा र भरोसा इन्द्रेणीमै छ। नेताहरूले केही काम गर्न सकेनन्, अहिले विश्वास चाहिँ नि इन्द्रेणीमा छ।
बुवा कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। म विराटनगरदेखि आएँ, यो इन्द्रेणी हेरिरहन्थेँ म मोबाइलमा, अनि यहाँ प्रत्यक्ष हजुरलाई देख्न पाउँदा त म त भगवानै देखेँ जस्तो लाग्यो।
दोहोरी कस्तो लाग्यो?
दोहोरी एकदम राम्रो।
हजुरको शुभ नाम?
मेरो डिआर पोखरेल, आलोकनगर।
आलोकनगरवासी सबै आउनुभएको त्यहाँ?
प्रायः जसो सबै आउनुभएको छ। जो अब चाहिँ यो पीडितै हुनुहुन्छ, पीडितको सङ्ख्या चाहिँ धेरै।
के पीडित भन्नुहोस् त?
हामीले आशा मारेको आशाको केन्द्र नै हाम्रो दाइ, यो हाम्रो कणेर दाइ हुनुहुन्छ। उहाँसँग आइपुग्दा हाम्रा पक्कै पनि यी जुन समस्याहरू छन्, जो भागेको मान्छेहरू छन्, फरार व्यक्ति, हाम्रो गङ्गा जमुना बचत ऋण सहकारी संस्थाका संस्थापकहरू 10जना मध्ये 2जनालाई चाहिँ बल्ल तल्ल बल्ल तल्ल हामीले चाहिँ पुलिस कस्टडी ल्याएर अदालती कारबाही गरेर जेल चलन गरिए पूर्वपक्षको लागि। अध्यक्ष र सचिव, अध्यक्ष रमेश सत्याल, सचिव चाहिँ विदुर सत्याल दाजुभाइ, यिनीहरूलाई जेल चलन गरियो। अरू 8जना भागेको छन्। यिनीहरूको कुरो के रहेछ भनेदेखि अदालतले गरेपछि एकजना चाहिँ यिनीहरूले पहिले अरू अरू केस जस्तै एकजना त्यसको संस्थापक जो चाहिँ सदस्य छ उसलाई चाहिँ इन्डिया भगाएको छ सुरुमै सबैले मिलेर, अनि सबैले उसैलाई दोष लगाइदिने, अरू चाहिँ भाग दिने दुईजनालाई बल्ल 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 हाम्रो पुलिस प्रयास र हाम्रो प्रयासमा समातिएर अहिले जेल चलाउनेहरू पूर्वपक्षलाई थुनामा छन्। अब हाम्रो माग भनेको उनीहरूलाई पनि, उनीहरू सबै भेला नभएसम्म, 10जना भेला नभएसम्म हाम्रो उठ्ने अवस्था देखिएन। हामीले सबभन्दा थुन्न चाहेको पनि होइन, हामीले यिनीहरूलाई चाहिँ धेरै मौका दियौँ।
तपाईँको गङ्गा जमुना सहकारी
गङ्गा जमुना बचत ऋण सहकारी संस्था
कति करोड ठगे तपाईँहरूको, ल भन्नुहोस्।
हाम्रो चाहिँ यो ठ्याक्कै अब अहिले हामीले चाहिँ जाहेरी हाल्दै गर्दा जाहेरी चाहिँ 131 जनाको जाहेरी भएको छ पुलिस प्रशासनमा। त्योभन्दा अगाडि सहकारीको मार्फत पनि हामी गयौँ र यो प्रहरी प्रशासनबाट, प्रहरी परिषदबाट चाहिँ हामीलाई यहाँ पठाए 3 कुने र हामीले यहाँ पनि छुट्टै जारी हाल्नुपर्ने रहेछ। अहिले 131 जनाको हुँदा 12 करोड 90 लाखको चाहिँ हाम्रो जाहेरी भइसकेको छ र जाहेरी हाल्ने कम छ। यसको सङ्ख्या कति हो? हामीले चाहिँ भदौमा एउटा कमिटी गठन गरेको थियौँ स्थानीय स्तरमा। म टोल सुधारको पनि अध्यक्ष भएको नाताले मेरै जिम्मेवारीमा सबै पीडितहरूको अगाडि बढेर चाहिँ हामीले एउटा समिति गठन गऱ्यौँ। उनीहरूलाई सहयोग गर्नको लागि बारम्बार मिटिङ राख्यौँ, वडाको प्रतिनिधित्वमा मिटिङ राख्यौँ, त्यस्तै चाहिँ हामी सबै स्थानीयको प्रतिनिधित्वमा मिटिङ राख्यौँ। तर उहाँहरूले कुनै पनि हाम्रो कुरालाई नसुनिकन भाग्ने मात्रै काम गर्नुभयो। जसरी हुन्छ छल गर्ने गर्ने हुँदा हुँदै लास्टमा आएर के भनेदेखि उहाँहरूले चाहिँ सबैलाई करोड करोडको ब्लाइन्ड चेक काट्दै पीडित जानुहुन्छ ब्याङ्कमा, आज 1 रुपियाँ छैन, भोलि 1 रुपियाँ छैन, अनि केही नलागेर हामी उहाँहरूकै केही सञ्चालकहरूमध्ये केही जो फरार हुनुहुन्न थियो उहाँहरूसँगै उहाँहरूलाई चाहिँ बसेर चाहिँ अब यो मुद्दामा जानुहोस् भनेर उहाँहरू पनि सल्लाह गर्नुभयो। त्यसपछि हामी मुद्दामा गयौँ। मुद्दामा जाँदाखेरि ती मान्छे जसले हामीलाई चाहिँ मुद्दा हाल्नु भनेको थियो उहाँ पनि भागे, किनभने सबैको मिले मतमा व्यक्तिगत खाएको छ, नआउने यिनीहरूसँग लगानीको क्षेत्र छ। हामीले मागेको 3टा डकुमेन्ट थियो, एउटा लगानीको क्षेत्र कहाँ कहाँ छ देऊ, डिपोजिटहरू के के छ उनीहरूको नामले, सेयर होल्डर कति छ, मार्ट भन्ने पनि चलाए यिनीहरूले। मार्टमा पनि यिनीहरूले त्यत्तिकै बदमासी गरे, त्यस्तै ट्राभल एन्ड टुर भनेर चलाए जुन चलाउने भने यिनीहरूले यताउता गरेर आफ्नो व्यक्तिगत यिनीहरूले पटक पटक लोन लिएको छ, पटक पटक व्यक्तिगत पर्सनल लोन र बिजनेस लोन दुईवटा शीर्षकमा आफैले मात्रै ल्याएको छ, लगानी कहीँ पनि छैन। यही हो सबभन्दा विडम्बना। लगानी देखायो भने हामी उठाइदिन्थ्यौँ नि, हामी नै उठाउँछौँ नि,
ए यहाँहरूको भनाइ लगानी कहाँ गरेका छौ भनेर खोज्नुभयो, त्यो पनि छैन।
छैन, केही छैन हजुर।
लगानी आफै। कतिजना हुनुहुन्थ्यो सञ्चालक?
खै सञ्चालक 10जना हुनुहुन्छ,
10जनाको नाम सर्रै आउँछ।
सब सर नामै हामी सब फरारको लिस्ट सबै लिएरै आएको छौँ, ब्यानरै छ हामी सब। अब सबभन्दा पहिले त रमेश सत्याल अध्यक्ष, विदुर सत्याल सचिव, दुईजना यिनीहरू जेल चलाउनु भएको छन्।
थुन्निनु भएको दुईजना।
त्यसपछि रामकृष्ण थापा मगर फरार उपाध्यक्ष। सदस्यहरूमा चाहिँ हाम्रो निरज श्रेष्ठ भन्ने छन् एकजना, यो यतै उतैको हुनुहुन्छ, उहाँको पसल पनि छ। अघि हामी नारा पनि लाउँदै आयौँ, पसलबाट आयौँ, घर यतातिर छ अरे निरज श्रेष्ठ। अनि अर्को चाहिँ रामचन्द्र सत्याल भन्ने मान्छे हुनुहुन्छ, उहाँ चाहिँ लेखा समितिको संयोजक हुनुहुन्छ। उहाँ पनि फरार फरार कहाँ कहाँ उहाँले अपचलन गरेको छैन, भएको छ। कोषाध्यक्ष शिवराम भण्डारी हुनुहुन्छ, उहाँ पनि कहाँ कहाँ फरार फरार। लेखा समितिको सदस्यमा सुषमा भेटवाल हुनुहुन्छ, उहाँ पनि फरार फरार। यसरी चाहिँ जम्मै गरेर चाहिँ टोटल 10 जना छ। एकजना राजेश महर्जन, जसले चाहिँ त्यहाँको व्यवस्थापन हेर्थ्यो भने त ऊ सदस्य हो त्यो समितिको, उसलाई चाहिँ यिनीहरूले सुरुमै हामीले यो कुराकानी चलेर कमिटी गठन गरेर तिर्ने भन्दा भन्दै यिनीहरूले के गर्छ भने त्यसलाई इन्डिया भगायो, सबै मिलेर
सबै मिलेर भगाउँदा रहेछन्।
इन्डिया भगायो।
यिनीहरूसँग पुर्ताल गर्न सक्ने आधार छ कि छैन?
आधार यिनीहरूको सबैको सम्पत्ति छ, सबैको सम्पत्ति छ। हुन त यिनीहरूले चाहिँ पहिलेदेखि 3-4 वर्षदेखि नै यिनीहरूले नतिर्ने मनस्थिति राखेको रहेछ। नतिर्ने मनस्थिति भनेर लिने कसैको कसैको त त्यहाँको सदस्य नै नपाइदिने, आफै व्यक्तिगत चलाउने, लिएको पनि यतिसम्म बदमासी गरे हजुर यिनीहरूले। यिनीहरूले चाहिँ जस्तै अब साधारण सभा एजिएम गरेपछि चाहिँ हाम्रो बोनसहरू त अलिकति सेयरको आउँथ्यो नि त, 295 सेयर होल्डर छ, उनीहरूलाई चाहिँ सेयर नदिने। आज चाहिँ जुन साल गरे अब यो साल चाहिँ 35-10 हजार सेयर दियो, 15,000 बनायो भने फलानु घुमाउन लाने, त्यसैमा जोड दिने, त्यो बोनस पनि नदिने। त्यसो गर्दा त 35,000 50,000 त 5,000 हुनेको सेयरै पुगेको छ अहिले। पैसा भनेको दिँदै नदिने। अब उहाँहरूको कसैको फिक्स, मेरो चाहिँ टोल सुधार समितिको 5 लाख करिब करिब छ, मेरो व्यक्तिगत 1 लाख।
तपाईँको कति छ तिन?
र म व्यक्तिगत भनिदिनु, आलोकनगर मेरो परिवार हो, मैले नामाकरण गरेको ठाउँ हो। त्यो भन्नाले आलोकनगर परिवारभित्रको करिब करिब यिनीहरूको 22-25 करोड छ, 25 एक्ज्याक्टली।
25 करोड त्यही सहकारीले ठग्यो।
फेरि त्यहाँको स्थिति हजुरलाई बताउँ, त्यहाँ भनेको सानोतिनो काम गर्ने, भाँडा माझ्ने, टोइलेट सफा गर्ने, अनि त्यही कोठामा भाँडा बस्ने, मकै पोल्ने, कुचो लाउने कति हुनुहुन्छ यहाँ मध्ये सबै कति मान्छे हुनुहुन्छ। उहाँहरूको सानोतिनो रकमलाई जम्मा गरेर आज पनि त्यही होला, भोलि बच्चा पढाउन मिल्ला, भोलि भाडा तिर्न सकिएला भनेर गरेको। त्यसै तिनीहरूकै घरमा बस्नुहुन्छ दुई चारजना, अझ घर छोड भनेर यिनीहरूलाई चाहिँ भाँडा फालिदिन्छु भन्दो रहेछ उनीहरूको गार्जेनहरूले। यहाँ सबभन्दा मलाई दुःख लागेको कुरा एउटा के भने, यहाँ पनि भन्नु पर्यो, पुलिस प्रशासनमा गयो, उनीहरूले सहयोगिता गरे, हामीले चाहिँ देखाइदियो भने मात्रै उनीहरूले चाहिँ समाउने रे। अनि अर्को कुरा, अहिलेको मानव अधिकारको कुरा धेरै आउँछ है। मानव अधिकारमा के अरे, श्रीमती सबैको बुढोलाई बुढीले लुकाएको छ, श्रीमानलाई श्रीमतीले लुकाएको छ, यो 100% थाहा छ, हामीलाई थाहा छ। तर श्रीमतीलाई सोध्नु नमिल्ने रे मानव अधिकार के हो यो?
यो आवाज भनेको देशका हरेक ठाउँमा सहकारीमा एक एक गरेर मकै पोलेर, कुखुरा बेचेर, अर्काको घरमा लुगा धोइदिएर, भाँडा माझेर महिनामा 5-7 हजार जम्मा गर्दै गर्दै गएर भोलि भविष्य खोज्नेहरूको यो बिचल्लीको अवस्था हो।
हामी उठाइन्छौँ, हाम्रो लगानी क्षेत्र देखाऊ, कहाँ के भन्नु पर्यो, पुलिस प्रशासन कहाँ भन्नु पर्यो, हामी गएर उठाइन्छौँ भन्दा लगानी नै छैन। जति सम्पत्ति त्यहाँ अपचलन भएको छ, उसको दिदीको नाममा, उसको बहिनीको नाममा, उसको चाहिँ आफ्नो नातेदारको नाममा, आफ्नो नाममा त राख्दै राख्दैन खाने सोच भएकोले त। अनि आफ्नो हरेक परिवारको नाममा राख्ने, श्रीमतीले लुकाउने, मानव अधिकारको हिसाबले हाम्रो पैसा खाएर चाहिँ उनी परिवारै मोजमाज गर्ने, गाडी किन्ने, जग्गा किन्ने, सबै सवार गर्ने गाडीमा। हामीले चाहिँ पाउने बेलामा चाहिँ जो मान्छे समितिमा छ त्यो मात्रै थुन्न पाउने, अरूलाई चाहिँ सोध्नै नपाउने, के हो, कहाँ छ अधिकार, कता हो यो? यो अधिकार पनि क्लियर हुनु पर्यो। यो कुरा चाहिँ हजुरले पनि राखिदिनु पर्यो।
हस्, यो मैले बुझेँ।